5 राशिका लागि कालो धागो बाँध्दा भाग्य चम्कन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ र सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। शास्त्र अनुसार विशेष गरेर रहेको छ र मैले यो भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। तपाईँ यदि तुला राशिको हुनुहुन्छ भने तपाईँको शनिदेव तुला राशिमा उच्च हुन्छन्, त्यसैले कालो धागो लगाउँदा तपाईँका राशिमा बढी सकारात्मक ऊर्जाहरू परिणामहरू ल्याउँछ र यसलाई तपाईँले लगाउनाले तपाईँको आर्थिक स्थितिहरू बलियो हुन्छ। यस्तो अवस्थामा तपाईँ भाग्य राम्रो हुन्छ, यसले नराम्रो नजरबाट तपाईँलाई बचाउँछ। अनि दोस्रो राशिमा यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिले यस राशिका स्वामी शनिदेव हुनुहुन्छ, स्वयं शनिदेव हुनुहुन्छ। यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले शनिदेव भगवानबाट अपार आशीर्वाद र कृपा प्राप्ति गर्नुहुनेछ। ज्योतिष शास्त्रमा मकर राशिका व्यक्तिलाई कालो धागो लगाउनाले उनीहरूको काममा आउने बाधाहरू हटेर जान्छन् र उनीहरूको जीवन शान्ति, खुसी र अत्यन्त सफल बन्छ र जीवन स्थिरता रहन्छ भन्ने कुराहरू छन्। यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। यदि तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने वैदेशिक ज्योतिष शास्त्र अनुसार कुम्भ राशि पनि शनि देवताको प्रतिनिधि राशि हो र घनिष्ठ सम्बन्ध भएको कारणले यसैले कुम्भ राशिका व्यक्तिले पनि हात खुट्टामा कालो धागो लगाउनु भयो भने कुनै पनि प्रकारको नकारात्मक दोषहरू, बाधाहरू, अवरोधहरू आउँदैनन् र सुरक्षा कवच मानिन्छ र कालो धागो लगाउनाले आत्मविश्वास, ऊर्जा, स्वास्थ्यका समस्याहरू हटेर जान्छन्। अनि वृष राशि र मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने कालो धागो लगाउनाले तपाईँलाई वृष राशि र अनि तपाईँको मिथुन राशि हुनुहुन्छ भने विशेष गरेर यस राशिका व्यक्तिहरूलाई शुक्र र बुध तपाईँको दुईटै ग्रह शनिसँग मित्रता छ, त्यसका कारणले यस राशिमा बुधको शासन रहन्छ मिथुन राशिमा र वृष राशिमा शुक्रको शासन रहन्छ र यी ग्रहहरू शनिसँग अत्यन्तै घनिष्ठ मित्रता भएका कारणले कालो धागो बाँध्दाखेरि चाहिँ वृष राशि र मिथुन राशिलाई पनि भाग्य उदय हुन्छ र नराम्रो नजरबाट बच्छ र तपाईँको बचाउँछ अनि प्रगति उन्नतिमा लिएर जान्छ। कालो धागो लगाउने नियमहरू ज्योतिष शास्त्र अनुसार विशेष गरेर मङ्गलबारका दिनमा, शनिबारको दिनमा कालो धागो लगाउनको लागि शुभ दिन मानिन्छ। कालो धागो लगाउन अगाडि शनिदेव र हनुमानजीको चरणमा राखेर पूजा गर्नुपर्छ अनि 9वटा गाँठो धागो लगाउनुपर्छ अनि बल्ल शुभ मानिन्छ। अनि नुहाएर मात्रै धागो बाँध्नुपर्छ। अनि त्यसपछि चाहिँ यो लगाउँदाखेरि कसैको बारेमा नराम्रो सोच्नु हुँदैन, कसैसँग बहस गर्नु हुँदैन, झगडा गर्नु हुँदैन। यति गरेर यदि काम गरेमा पक्कै पनि तपाईँको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुन्छ। राधे राधे, जय शम्भु, हरिहर महादेव।